म 100 रुपैयाँ। पहिले पहिले म पनि भन्ने गर्थे, मलाई पनि संसार घुम्न देऊ। पहिले पहिले म पनि भन्ने गर्थे, मलाई पनि संसार घुम्न देऊ, म पनि दुनियाँको हातमा समातिन चाहन्छु, कहिले यता त कहिले उता, कहिले यता त कहिले उता, कहिले एउटा सानो बच्चाको लागि मिठाई किन्न त कहिले विदेशी मुद्रासँग साटिन, कहिले बस भाडाको रूपमा त कहिले कसैको बिहान साँझको आहाराको लागि म पनि अरू जस्तै साटिन चाहन्छु। हो, म भन्ने गर्थे, म पनि यो संसार घुम्न चाहन्छु। कहिलेकाहीँ त लाग्थ्यो तिमीले मलाई कैद गरेर धेरै नराम्रो गर्यौ। मेरा सबै साथीहरू संसार घुम्दैछन्, तर म भने एउटा बाकसमा थन्किन बाध्य छु, न त साटिन सक्छु, न त च्यातिन, न त कुहिन नै। लाग्थ्यो मलाई साथी मै माथि उम्रेको सानो सानो ढुङ्सीले मात्र दिँदैछ भनेर, तर थाहा अहिले पाउँदैछु, साथ दिन ढुङ्सी एक्लै रहेनछ। तिम्रो र तिम्रो बाबाको बालापनको सबै माया, सम्झना अनि सपनाहरूसँगै तिम्रो उज्जवल भविष्यको परिकल्पना गर्दै आफ्ना आमा बुबा, श्रीमती र छोराछोरी छाडेर विदेशिन बाध्य तिम्रा बाबाको पहिलो दूरीमा पहिलो चिनोको रूपमा मलाई सम्हालेर राखेकी रहेछौ तिमीले। त्यसैले त हरेकपल्ट बाकस खोल्दा पहिले तिमी हाँस्ने गर्थ्यौ अनि मलाई हेर्दा हेर्दै आँसुका ढिका खसाल्न थाल्थ्यौ। तिम्रो बाबाले पहिलोपल्ट विदेश जाँदा तिमीलाई निधारमा हात राख्दै म तिमीलाई जसरी पनि डाक्टर बनाउँछु भन्दै मलाई तिम्रो हातमा राखिदिनु भएको दिन आज पनि याद छ मलाई। सानै थियौ तिमी, तर पनि मलाई पाउनुको खुसीभन्दा कैयौँ गुणा धेरै पीडा आफ्ना बाबासँग टाढा हुनुको थियो। मलाई ती साना हातमा च्यापी चप्पल लगाउन पनि हतार गरी खाली खुट्टा बाबालाई छाड्न तल खोलासम्म पुग्दा कैयौँ पल्ट आँखाका आँसु पुछिएका हातले मलाई लुथ्रुक्कै भिजाएकी थियौ तिमीले। बाबा खोला पारी र आफू वारी हुँदा मलाई नै बेसरी कसेर नजर बाबातिर डुलाउँदा डुलाउँदै झरेका आँसु सिधै म माथि बज्रेका थिए। फर्किँदा बाटामा कसैको निधारबाट खसेको रातो गोलो अक्षता देखेर आफ्नै बाबाको त होइन भनी मै भित्र गुटुमुटु पारी घर फर्किएकी थियौ तिमी। घर पुगेर मलाई जहाँ राखेकी थियौ आज पनि म त्यहीँ नै छु, त्यही बाटोमा भेटिएको अक्षतासँगै। तिमीले मलाई जतिपल्ट हेऱ्यौ मैले तिमीलाई त्यति पटक रुवाउँदै गएँ, तर पनि तिमीले मलाई सधैँ माया गरेर सम्हालेर राख्यौ। तर आज लाग्दैछ म साटिँदै साटिँदै गएको भए पुरानो भएर च्यातिन्थे होला। मलाई कसैले गम र टेप लगाएर पहिले जस्तो गराउने कोसिस गर्थे होलान्। अन्तत केही उपाय नलागेर पैसाको मुठोको बीचमा राखी 100को साटो 200मा बेचिन्थ्यो होला। अनि तिरस्कृत भई कसैको सिरानी मुनि अर्को पाटो पाउने आशमा राखिन्थ्यो होला। तर तिमी छौ र त म छु, अनि म छु र त तिम्रो बालापनको याद बाँकी छ नि, होइन र? र मलाई खुसी लाग्छ, जति पटक तिमीले मलाई खोल्यौ त्यति पल्ट ऊर्जा बटुल्यौ र मलाई तिमी माथि सुम्पिने तिम्रा बाबाको सपना पुरा गर्न जोसिएकी छौ। तिमीलाई अनि तिम्रा भावनालाई बुझ्न मलाई पनि धेरै समय लाग्यो, मलाई माफ गरिदेऊ है। तिमीलाई त मैले त्यो बेला बुझेँ जब तिम्रा बाबा 2 वर्षपछि घर फर्किँदा रुँदै अँगालेर मेरो नजिक बाबालाई ल्याएर तिमीले भन्यौ, बाबा हजुर आउनुभयो, मैले हजुरलाई धेरै कुरेँ, धेरै बाटो हेरेँ। थाहा छ बाबा, हजुर गएकै दिन मैले नयाँ साथी बनाएकी थिएँ नि। मेरो नयाँ साथी र म धेरै मिल्छौँ र हामी भेट हुँदा हामीले हजुरको मात्रै कुरा गर्छौँ नि। उसले पनि मैले जस्तै हजुरलाई कुरेर बसेको छ। आउनुहोस्, म हजुरलाई मेरो साथीसँग भेट गराउँछु। यति भन्दै तिमीले आफ्नो बाबालाई मेरो नजिक ल्यायौ र भन्यौ, ल हेर्नुहोस् बाबा, मेरो नयाँ साथी। बाबा चकित हुँदै भन्नुभयो, छोरो यो त 100 रुपैयाँ हो त, खै त तिम्रो साथी?
अनि तिमीले हाँस्दै भन्यौ, बाबा यही त हो मेरो साथी, यो पैसा छ नि, हजुरले मलाई हिँड्ने बेला टिकी लगाएर दिनुभएको थियो नि, त्यही पैसा हो यो। मैले भगवान्सँग हजुरलाई राम्रोसँग लगेर राम्रोसँग ल्याइदिनु, म मिठी खाँदिनँ, यो पैसालाई हजुर नआउँदासम्म सम्हालेर राख्छु भनेर बाचा गरेकी थिएँ। भगवान्सँग झुट बोल्न भएन नि, त्यही भएर मैले यो पैसालाई साथी बनाएँ र यही पैसासँग हजुरको सम्झना र यादहरू साट्न थालेँ। मलाई थाहा छ यो ठुलो पैसा हो, यसले धेरै मिठी, धेरै जुसी र धेरै डबल क्रिमवाला पाउरोटी आउँछ। तर हजुर नआउँदासम्म मलाई खर्च गर्नै डर लाग्यो, भगवान रिसाउनुहुन्छ कि भनेर। अब त हजुर आउनुभयो, आज गाई मिठी र क्रिमवाला पाउरोटी खान जाम न है बाबा। म झसङ्ग भएँ। मैले के सोचेको थिएँ बिचरा तिमीमाथि। अब मलाई डर लाग्दैछ, कतै तिमीले मलाई साटिदिने त होइनौ, कतै तिमीले मलाई यो बाक्सबाट निकालिदिने त होइनौ। अब मलाई संसार घुम्न मन नै छैन। तिमीले जति मलाई सम्हाल्यौ कसैले सक्दैन र सम्हाल्दैन पनि। तिम्रो माया र सम्झनाको ढुकुटी बनी धेरै ममताले सजिएकी रहेछु म। अब मलाई तिमीदेखि टाढा हुन मन नै छैन। तिमी जहाँ पुग्छौ मेरो गन्तव्य त्यहीँसम्म बनाउनु छ। हरेक पल हरेक क्षण तिमीसँगै हुन मन छ। बिन्ती छ तिमीलाई, मलाई गाई मिठाई र क्रिमवाला पाउरोटीसँग नसाटिदेऊ है। मलाई तिम्रो र तिम्रो बाबाको यादको एउटा ढुकुटी बनी तिम्रो यो मलाई राखेको बाकसमा सधैँभरि बस्न देऊ है। अब मलाई संसार घुम्न मन छैन, मलाई तिमीसँगै हुन मन छ। त्यसैले अब मलाई तिमीसँगै सधैँभरि बस्न देऊ है। अब मलाई तिमीसँगै सधैँभरि बस्न देऊ है। तिम्रो प्यारो 100 रुपैयाँ।